ढुङ्गा बिछ्याउने काम भइरहेको छ। अब धेरै समय नै काम रोकिएको थियो है, र अब कहिले काम सुचारू होला। ढुङ्गा लाउने काम धमाधम भइरहेको छ।
अब यो गरेर हामी फेरि लगाइसकेर यहाँ माटो भर्छौँ।
माटो।
भन्नाले पनि अब यस्तै हो काम गर्दाखेरि अब यो टाइल जतिको के अरे उयो चाहिँ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र दर्शक महानुभाव, अहिले चाहिँ म यो बाटो हुँदै निकै दिनपछि है कहाँ जाँदैछु भनेर धेरैजनाले थाहा पनि पाइसक्नुभयो होला। म यो बाटो हुँदै चाहिँ माैनता क्षेत्र जाँदैछु। कति दिनपछि है, ओहो धेरै दिनपछि माैनता क्षेत्रमा पनि काम हुँदैछ र के काम हुँदैछ भनेर चाहिँ म माथि नै गएर जानकारी दिनेछु र जाँदैछु। यस्तो छ बाटोको अवस्था, फुलै फुल है, सयपत्री फुल केही समय अगाडि रोपेको जस्तो लाग्छ, अहिले फुल्नलाई कोपिला भएको छ, तयारी यस्तो छ। र म यो बाटो हुँदै माैनता क्षेत्रको पछिल्लो अवस्था बारे जानकारी दिनेछु। बाटो अहिले चाहिँ छैन नि त, यही बाटो हुँदै जानुपर्ने हुन्छ हामी। यसरी बोट बिरुवाहरू निकै ठुल्ठुलो भइसकेको छ है। यस्तो छ बाटो, कति दिनपछि यो बाटो उकालो छ, जाँदैछु। यस्तो छ यहाँको अवस्था। सयपत्री फुल मैले रोप्दा जानकारी दिएको थिएँ है, फुल्न आँटेको छ। अब फुलेपछि कस्तो हुन्छ भन्ने कुरा हो। बाटो चाहिँ यस्तो छ अहिले। यसरी ओहो निकै लामो भएछ यो बाटो नहिँडेको, यति हिँड्दा नै यति स्वासा भइसक्यो है। अहिले चाहिँ यहाँ इन्टरलक भन्दा पनि पाेख्रेली ढुङ्गा लगाउँदै हुनुहुन्छ। यति यति हिँड्दा यति साह्रो गली हो, यस्तो छ। यहाँबाट हामी नमस्कार दाई, भाउजू किन हाँस्नुभयो? भाउजू किन हाँस्नुभयो यति दिल खोलेर?
पुरा यहाँ काम अड्काउनु आयो भनेर यहाँ पुरा उहाँहरू
रिसाउँदै हुनुहुन्छ। ल यहाँ आज रामदेवको ड्रेसअप देखेर मलाई चाहिँ एकदमै यो अनौठो लागिरहेछ क्या। अब कहिले यस्तो लाएर हिँड्नु नि त, धेरै कटुरा भेषमा देखिने मान्छे है।
यहाँलाई यस्तो जोइन्टतिर पनि ए तर यो अलिकति डाउन फुटेको रहेछ नि त है।
ल माैनता क्षेत्रमा पाेख्रेली ढुङ्गा लाउने काम धमाधम भइरहेको छ।
यो फुटेको चोइटेको रहेछ
आज टेक्दैको पनि ड्रेसअप एकदमै चेन्ज है।
होइन, यो यस्तो यो कस्तो भन्दाखेरि यो ढुङ्गा
ल
तिन चारतिर बङ्गिएको छ हेर्नु है। अब
हो त्यस्तो चाहिँ राख्नु कि भरे कटिङ लाग्छ नि, कट पिस लाग्ने भए चाहिँ हो त्यस्तो चाहिँ।
यो कस्तो छ भने कुनैको यता
अहिले यहाँ
ट्रिपट जस्तो छ।
उठेको छ, यता उठेको छ, बिचमा गहिरो होइन, कुनैको अब यस्तो तिरपट छ। अनि त्यसले गर्दाखेरि ठ्याक्कै यो मुख चाहिँ नमिल्ने रहेछ।
ठिक छ, यो ओभर ट्रिपट भएको चाहिँ राख्नु, पिस लाग्छ नि, त्यसलाई काटेर हाल्नुपर्छ।
हजुर, अब यो अलिकति यस्तो छ होइन, यो ढुङ्गा नि पातलो मोटो छ नि त, यहाँ जस्तै उस्किएको छ होइन। अब यसलाई दबाएर अथवा यसलाई दबायो भने यहाँ उठ्ने, फेरि यसलाई उठायो भने यहाँ सबै उठ्ने क्या।
हजुर ठिक छ, ठिक छ।
त्यसले गर्दाखेरि यो ट्रायल जस्तो अलिक नमिल्ला रहेछ।
जति सक्दो हुन्छ।
ल अहिले यहाँ राम्दै हुनुहुन्छ।
यो थोरै कुनै ठाउँ ठाउँमा चाहिँ रफ चाहिँ रफै हुनुहुन्छ, रफ भन्नाले ट्याक्क त्यो ट्रायलको जस्तो।
कति समयपछि है दाइ यहाँ रोकिएको थियो, अब चाहिँ सकेर मात्र अगाडि बढ्ने हो कि कसरी हो?
अब ट्रायल त हामीले कस्तो हुन्छ नि।
अब सके नसके त यो कामै छैन नि, कसरी सक्नुपर्ने छ। अब समय पनि निकै घर्किसक्यो,
हो
राम्रो पनि बनाउनु पर्ने छ, छिटो पनि बनाउनु पर्ने छ, सस्तो पनि। त्यसो भएको कारणले गर्दाखेरि अलिक समय लाग्यो।
सस्तो। हजुर, अब के कति काम सक्यो, कति काम बाँकी छ? अब अहिले यहाँ हामी छौँ माैनता क्षेत्रमा।
अहिले हाम्रो यहाँ झन्डै 70% सक्यो होला, 75% सक्यो।
हजुर,
केही कामहरू यही मेन चाहिँ अब यो गरेर हामी फेरि लगाइसकेर यहाँ माटो भर्छौँ,
माटो अनि हजुर
मल र माटो, अनि त्यस पछाडिबाट चाइनिज दुबो लाउँछौँ। अनि
त्यो दुबो सरिसकेपछि मात्रै होला नि दाइ यसलाई त उद्घाटनहरू त?
त्यो दुबो सरिसकेपछि मात्रै उद्घाटन गर्ने हुनाले यसको चाहिँ अलिकति समय लाग्छ, त्यो बिस्तारो बनाएको होला। यो माथि ग्रिन बुद्धमा फेरि त्यो बुद्ध वाल, बुद्ध त एकदम रफ राखेको छौँ नि हामीले, किन त्यो राखेको भने त्यो वाल ग्रास चाहिँ मजाले पक्रिन्छ क्या, त्यस्तो चाहिँ चिल्लो भयो भने चाहिँ पक्रिँदैन अनि भनेर त्यसरी बनाएको हुनाले अब त्यो पनि अहिले यत्तिकै छोड्दा राम्रो हुँदैन।
वाल ग्रास हो हो।
अनि त्यो बढ्नुपर्ने, अस्ति हाम्रो यो पाइप फिट गर्नेले झार भनेर उखालेर फालिदियो।
ए हो दाइ, यो त्यही भएर अझै पनि कमै छ होइन दाइ? नत्र त अहिलेसम्म त निकै माथि नै आउनुपर्ने हो नि त।
त्यस्तो भएर त अब यो अलिक पछाडि नै मेरो अर्का साम्पाङज्यू चाहिँ युकेबाट फर्किसके पछाडि दसैँ तिहार पछाडि नै हुन्छ यो
दसैँ तिहार पछाडि नै हुन्छ दाइ, हिउँदको समयमा।
कार्तिक मङ्सिरतिर सायद हामी गर्छौँ होला यो तारिलो घाममा होइन,
ओहो हो,
गर्मी नहुने।
लगभग माैनता क्षेत्रको काम त अहिलेलाई अब यति नै होला होइन दाइ, जे हुँदैछ?
मौनताको अहिले नै यति नै हो, किनभने गाडाङगुडुङ गर्ने कामहरू सक्यो कि अब एकपटक यसलाई सरसफाइ यो झारहरू काट्ने मिलाउने होइन, कता अब बाँकी भएको रोप्ने अनि यहाँ माटो फिलिङ गर्ने कामहरू एकपटक निकै व्यापक हुन्छ दिदीबहिनीहरूको, नत्र भने त खासै हुँदैन।
हो हजुर।
यति भए अनि केही अब यसो सरसफाइ गर्नेहरू हुन्छ होइन, त्यति त्यति नै होला। अरू काम लास्ट लगभग लगभग सकि नै सकेको छ। अब यो मिस्त्रीले गर्नुपर्ने अथवा समय लाग्ने कामहरू छ, त्यही भएर यसलाई अलिकति समय लिएर नै हतार नगरिकन गरेको हो यसलाई चाहिँ।
र अहिले पानी जडानको काम चाहिँ सक्नु भएको हो यो?
पानी जडानको अहिले टेम्पोररी लगेको छौँ यहाँबाट यसरी डाइरेक्ट गरेर, पछि चाहिँ डाइरेक्ट हुँदैन, त्यहाँ माथिबाट यहाँ झर्छ, त्यहाँबाट झरेको पानी यहाँबाट फिल्टर भएर फेरि गएर तल ढुङ्गे धारामा झर्छ, अनि ढुङ्गे धाराबाट चाहिँ फेरि झाँक्री जाने हो।
अब माैनता क्षेत्र झाँक्री दहको कामहरू सकिँदै आयो होइन दाइ? अब केही नयाँ गर्ने सोचमा हुनुहुन्छ कि के छ दाइ?
छैन, अब आराम गर्ने, एकदम अब आराम गर्ने, अनि सुम्निमा पारोङमा जाने, 3 महिना 100 दिन उतै बस्ने,
अब आराम। हजुर। ए अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण काममा।
त्यता हुन्छौँ अब हामी,
ए अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण नभएसम्म चाहिँ अब केही गरिन्छ गरिँदैन
केही गरिँदैन अब,
है?
सक्यो छुट्टी त्यहाँ चाहिँ अब।
छुट्टी त नभनौँ, सुम्निमा पारुहाङमा पनि खटिनै पर्छ है, लागि नै हाल्नुहुन्छ।
त्यहाँ अर्कै खालको हुन्छ काम, यहाँ जस्तो हुँदैन,
यहाँ जस्तो आफै जिम्मेवारी चाहिँ हुँदैन,
हुँदैन। त्यहाँ त अब जाने श्रमदान गर्ने छ, अब यहाँ त ड्युटी नै जस्तो गरेर आउनुपर्छ नि त।
ड्युटी आफ्नै जिम्मेवारी है।
तल आज सुम्निमा पारोङ साँझको तयारी तीव्र छ, म भने यता उता काम गरेर अहिले फेरि जानु चित्त पुग्नु छ, लगभग 3 बजीभित्र म पुगिसक्नु पर्ने छ फेरि।
साँझ यहाँ काम हेरेन भने पनि होइन, भोलिको दिनमा अब बिग्रियो भने पनि राम्दै नै हुनुहुन्छ।
कुदेर आएको।
ल दाइसँग कुराकानी, दाइ अहिले पनि हेर्दै हुनुहुन्छ। अब काम जिम्मा लगाएर मात्र पनि यहाँ ढुक्कले बस्न मिलेन, किनभने आफूले भने जस्तो भयो भएन भनेर हेर्नलाई आउनु नै पर्छ। र निकै लामो समयपछि नै माैनता क्षेत्रमा हामी पनि आएका छौँ यहाँ जानकारी दिनको लागि। काम पनि निकै रोकेको थियो नि त, त्यसपछि यो वाल ग्रास चाहिँ धेरै फैलिनु पर्ने हो, तर रामदाईले अहिले भर्खरै जानकारी दिनुभयो है, यहाँ काम गर्ने भाइहरूले चाहिँ अब यो झार उम्रेछ भनेर उखालेर फ्यालिदिनु भएछ।
यहाँ दुईटा
तर ल यहाँ पनि आइपुग्यो है दाताको प्रसाद भनौँ न।
हाम्रो यो बुद्धि मगरज्यूको,
हजुर, नाम के भन्नुभयो दाइ?
बुद्धि मगर,
बुद्धि मगर ज्यूले चाहिँ ल्याउनु भएको।
उहाँले ल्याउनु भएको।
ल, सबैलाई नै पुर्याउनु भएको छ रामदाईले। यस्तो छ, माैनता क्षेत्रमा छु म। यहाँ रामदाईसँगको कुराकानी है, उहाँ एकदमै व्यस्त हुनुहुन्छ र पनि छोटो मिठो कुराकानी गरेँ। र अहिले यहाँ टेक्दै हुनुहुन्छ। टेक्दैले ओहो यो त यसरी पो होइन दाइ, यसरी पो गर्नुपर्ने।
हजुर, यो फर्मा राख्दै यहाँ लाउँदै मधेसतिर इँटा भरे जस्तो, अनि स्वात्तै फेरि फर्मा तान्यो।
हजुर,
खै ल्याउ त।
कहिलेबाट दाइ अहिले तपाईँहरू यहाँ काम गर्न थाल्नु भएको छ है?
हामी आज कति दिन भयो? एक दिन, दुई दिन, आज 3 दिन।
ओहो, 3 दिन।
हजुर
3 दिन भइसक्दा पनि थाहा नपाउने गरी है दाइ, के हो साह्रै नै डिस्टर्ब भयो कि क्या हो?
हजुर, होइन, यस्तै हो।
कि सूचना चाहिँ नपुर्याउनु भयो हो, कि सूचना चाहिँ नपाइए हो?
हजुर, होइन, यो त अब सूचना त के अब।
टेक्दै हराउनु त भएको थियो, तर अब अहिले कामै छैन र बस्नु भएको छ जस्तो लागेको थियो झरीले गर्दा। तर टेक्दै चाहिँ माैनता क्षेत्रमा हुनुहुन्थेछ है।
हजुर,
र अहिले धमाधम यो पाेख्रेली ढुङ्गा कतिको सहज छ दाइ कि के छ यो?
यो
अब
सहज भन्नाले पनि अब यस्तै हो, काम गर्दाखेरि अब यो टाइल जतिको के अरे उयो चाहिँ हुँदैन होइन, अलिकति सहज चाहिँ हुँदैन भन्नाले यसमा अब त्यो टाइल चाहिँ ठ्याक्कै के भन्छ फर्मामा गरेको हुन्छ होइन, अनि यो चाहिँ अब फर्मामा हुँदैन, अलिकति त्यो रेडिमेड टाइल जति चाहिँ मिलेको हुँदैन, त्यसमा अलिकति उता चाहिँ थोरै मिलाउनु पर्यो।
कस्तो उयो सहज नहुने दाइ, मिलेको हुँदैन? हजुर, हो। ए तर नेचुरल चाहिँ योमा नै झल्किन्छ होइन दाइ?
हजुर, ओ
र झाँक्री दहको काम सकेर अहिले टेक्दै माैनता क्षेत्रमा हुनुहुन्छ। निरन्तर रोज गार्डन, मेतेरे फुल, झाँक्री दह अहिले माैनता क्षेत्रमा यसरी काम गरिराख्नु भएको छ र सबैजनाले मन पराइदिनु भएको छ। र अहिले फेरि यो नयाँ नै काम भइरहेको छ है दाइ तपाईँलाई यो ठाउँमा?
हजुर, यो हजुर हो, हजुर
अहिले यो फर्मा होइन, फर्मामा मसलाहरू हाल्ने
हजुर, यो अलिकति यो फर्मा लाउनुको कारण चाहिँ यो 4 इन्चीको ग्याप छोड्नु पर्ने हो कि, अनि 4 इन्चीको ग्याप छोड्दाखेरि त फर्मा बिना त मसला दायाँ बायाँ छरिन्छ नि त, अनि त्यो भएर चाहिँ।
हो। हो, यो तपाईँले नै तयार पार्नु भएको हो फर्माहरू?
हजुर
ओहो, अहिले सुता लाएर पुरै होइन 4 इन्चीको ग्याप छाडेर काम गरिराख्नु भएको छ।
हजुर
र अब यो यही तरिकाले यो सबै जाने हो दाइ, यहाँ यसरी नै बस्ने हो यो वरिपरि।
हजुर, यसरी। हजुर
अनि यो ग्यापमा चाहिँ चाइनिज दुबो ल बनिसक्दा धेरै नै राम्रो बन्छ जस्तो लाग्यो।
हजुर,
अहिले अब बन्ने क्रममा छ। र यसरी मौसमले साथ दियो भने कति दिन लाग्ला दाइ?
यो अब त्यो पुरै एरियामा यसरी मसला फिँजाएर चाहिँ त्यो मसला अब यसो पाटा लगायो, सुता पाटा गऱ्यो, अनि त्यसरी अरू टाइल लाउँदाखेरि चाहिँ हो त्यस्तो गरेर चाहिँ ठ्याक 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 लाइन्छ होइन, त्यो चाहिँ अलिकति छिटो हुन्छ। यो चाहिँ अब एउटा एउटा होइन, अनि फर्मा लायो यसरी एउटा एउटा गऱ्यो, अनि त्यो गर्दा चाहिँ अलिकति त्योभन्दा ढिलो हुन्छ।
हो,
लाग्न त अब लाग्छ होला यो, अब एक्लैले त हप्ता 10 दिन नै लाग्छ होला।
ए हप्ता 10 दिनमा सकिन्छ।
हजुर,
ल यसरी हो,
किनभने यस्तै झन्झट हुन्छ नि त। अब यो निकाल्यो फेरि फर्मा अर्को ठाउँ बनाएर।
मसला पनि लाउने होइन।
हजुर,
ल यसरी अहिले माैनता क्षेत्रमा पाेख्रेली ढुङ्गा के भन्ने दाइ लाउने काम?
त्यस्तै भन्नु पर्ला, यसको नाम त खासै अब टाइल भन्नु कि के भन्नु मलाई पनि खासै थाहा छैन।
पाेख्रेली ढुङ्गा माैनता क्षेत्रमा लाउने काम भइरहेको छ होइन दाइ?
हजुर हजुर,
यस्तो देखिएको छ। निकै लगाइसक्नु पनि भएको छ।
अब यो मौसमले चाहिँ कतिको साथ दिने हो होइन दाइ अहिले
त्यही त मौसमले गर्दा ढिलो भएको नि त, नत्र अन्त यो अस्ति नै सिद्धिन्थ्यो नि।
है?
अब कति 10-12 दिनभन्दा ज्यादै भएकै छैन।
भयो कि भएन?
रेगुलर पानी पऱ्यो, त्यसले गर्दाखेरि निकै अब बसाइ भयो, त्यही भएर काम अलिक ढिलो भएको।
हजुर हो, काम ढिलो भन्दा पनि 3 दिन, आज 3 दिन हुँदैछ, निकै धेरै नै काम भइसकेको छ र एकदमै नयाँ तरिकाकै छ।
ल अब
झाँक्री दहमा पनि एकदमै नयाँ तरिका होइन दाइ? अहिले माैनता क्षेत्रमा पनि यो पाेख्रेली ढुङ्गा अहिले यसरी बिछ्याइएको छ र यो माैनता क्षेत्रमा चाहिँ अब यो ढुङ्गामाथि नै बस्ने भन्नेको पनि छ होइन दाइ? बस्नु पनि पर्ने भएको कारणले गर्दा एकदमै बलियो पनि राम्रो पनि बनाउँदै हुनुहुन्छ र यस्तो छ। र यहाँ धुपीहरू चाहिँ मरेछ है होइन दाइ?
धोती चाहिँ म
धुपी मरेछ, यति राम्रो रोप्नु भएको थियो, निकै एउटा धुपी चाहिँ मरेछ। अब चाहिँ अब चेन्ज गर्नुपर्छ होला हामीलाई लागेको चाहिँ यस्तो छ। यहाँ दैनिकै दिदीबहिनी आउँदाखेरि राम्रो थियो है, अब बिचमा अब विभिन्न समस्याहरू आयो, दिदीबहिनीहरू निकै समय श्रमदानमा आउनु पाउनु भएन र धुपी चाहिँ निकैवटा मरेको छ माैनता क्षेत्रमा। अब यो धुपीलाई चाहिँ चेन्ज गर्नुपर्छ होला लगभग, नत्र सबै नै ठिकै छ। ल यस्तो छ यो धराने दुबो अहिले सरेको छ, निकै ठुल्ठुलो भएको छ। अहिले दाइ भाउजू हुनुहुन्छ र यो यहाँ चाहिँ एकदमै राम्रो भन्दा नयाँ देखिएको क्या, नयाँ तरिकाको है यो ढुङ्गा यसरी राखिएको छ। र भोलिको दिनमा चाहिँ यहाँ सबै नै यसरी नै बस्नेछ र यहाँ चाहिँ चकटी अच्याएर है के गरेर यो माैनता क्षेत्रमा चाहिँ बस्ने भनेर पनि रामदाइले जानकारी दिनुभएको छ। र यो माैनता क्षेत्र कस्तो थियो है, सुरुमा आउँदा हामीले यो झाडी फाँड्दादेखिको जानकारी दिएको र आज आइपुग्दा यस्तो भएको छ। र विशेष गरी यो गौतम बुद्धको मूर्ति राखिदिनु हुने दातालाई धेरै धेरै धन्यवाद। र यो सम्पूर्ण काम नै दाताहरूबाट नै भइरहेको छ है। र दाताहरूलाई बिर्सेर अघि बढ्नै सकिँदैन र यस्तो छ। अब अहिलेलाई चाहिँ यति नै काम गर्ने भनेर रामदाइले पनि जानकारी दिनुभएको छ। अब माैनता क्षेत्रमा पाेख्रेली ढुङ्गा बिछ्याउने काम भइरहेको छ। अब धेरै समय नै काम रोकिएको थियो है र अब कहिले काम सुचारू होला भन्ने हामीलाई पनि चिन्ता थियो र विशेष गरी तपाईँहरूलाई पनि होला, किनभने दैनिकै अब हामी जानकारी देखाइरहेका कुराहरू है बिचमा आएर रोकिँदा के भयो होला भन्ने त अवश्य पनि लाग्छ। र अहिले चाहिँ यसरी राखिएको छ। अब यो बिच ग्यापमा चाहिँ चाइनिज दुबो राखिनेछ अनि हामी यो बाटो हुँदै हिँड्नुपर्ने हुन्छ है। माैनता क्षेत्र झाँक्री दह एकदमै नेचुरल छ र एकदमै सिम्पल, त्यस्तो झकी झकाउ केही पनि छैन है। जस्तो यो प्रकृति छ, प्रकृतिमा जे छ त्यसलाई नै राखिएको छ। यहाँ ढुङ्गा देख्न सक्नुहुन्छ, यहीँ वरिपरिको ढुङ्गा राखिएको छ र यो पाेख्रेली ढुङ्गा चाहिँ पोखराबाट ल्याएर राखिएको छ र यहाँ टेक्दै टेक्दै काम गर्दै हुनुहुन्छ। कति उहाँलाई सोध्ने, कति डिस्टर्ब गर्ने है भनेर मैले आफै जानकारी दिँदैछु। र यहाँ दाइलाई चाहिँ अब एउटा कुरा चाहिँ सोध्छु, दाइ यो जाम गरेको कति दिनमा हिँड्न हुने?
के माथि होइन, अब आज गएर भोलि हिँड्दा हुन्छ।
हजुर, ए आज तपाईँले सक्नुभयो, भोलि त रेडी भइहाल्छ।
हजुर अलिक राम्रो चाहिँ पर्सितिरदेखि हुन्छ होइन, अन्त भोलि टेक्दा हुन्छ।
हो, ए ल, यहाँ आएर होइन कोही पनि आउनुभयो भने अब घुम्नको लागि आइहाल्नुभयो भने अहिले नै गर्नुभयो, अहिले गरेर छाड्नु भएको छ भने चाहिँ हिँड्नु भएन,
हजुर
नत्र चाहिँ अब यो अलिक दह्रो पक्की जस्तो लाग्यो भने चाहिँ हिँड्न मिल्यो।
हजुर
ल यहाँ बारे जानकारी, यहाँ घुम्दै घुम्दै आउनु भयो भने अहिले काम धमाधम भइरहेको छ है। र काम हुँदै गर्दा अब यहाँ घुम्नै नआउनु भन्ने कुरा त होइन, तर पनि आए पनि यो काम हुँदैछ। कामलाई चाहिँ ध्यानमा राखेर यहाँ हिँडडुल गरिदिनु होला भनेर पनि जानकारी दिएँ है। सबैको लागि, मेरो लागि पनि, यहाँ रिपोर्टिङ गर्न आउनु हुनेहरूको लागि पनि र बाटो चाहिँ यता छ। अहिले बाटो पनि त्यस्तो राम्रो बनेको छैन। अघि आउँदा मैले देखाएँ अर्को बाटो यता जङ्गलकै बाटो है। अब बाटोबारे पनि रोजन दाई राम दाईले भन्नु चाहिँ भएको छ। अब हेरौँ कतिको सम्भव हुन्छ है। सोरुङ मार्ग बनाउने भन्नुभएको छ यताबाट। अहिले चाहिँ यस्तो छ अहिलेको अवस्था चाहिँ। तर अब पछि बन्यो भने कस्तो हुन्छ अवश्य पनि म जानकारी दिने नै छु। तर अहिलेलाई चाहिँ अब राम दाईसँग मैले सोधिहालेँ है, अहिलेलाई चाहिँ अब सुम्निमा पारुहाङको प्रतिमा निर्माणतिर नै लागिन्छ होला भन्नुभएको छ। अब सबै काम एकैसाथ गर्न पनि सकिँदैन, टाइम पनि दिन सकिँदैन, त्यही भएर पनि अबको टाइम चाहिँ चिन्डे डाँडा, धरान बिच चिन्डे डाँडा सुम्निमा पारुहाङको मूर्ति निर्माणमा हुनेछ भन्नुभएको छ। अब त्यहाँ पनि हामी जाने नै छौँ है, काम कता कता हुन्छ त्यहाँ अवश्य पनि हामी पनि पुग्नेछौँ, जानकारी दिनेछौँ। र यहाँ अब माैनता क्षेत्र धेरै दिनपछि आउँदाखेरि दुःख लागेको कुरा चाहिँ धुपी चाहिँ मरेछ है। अब धुपी, यो पेन्सिल धुपी एकदमै राम्रो रोप्नु भएको थियो, सरेको पनि थियो। हामी निकै दिन रिपोर्टिङ गर्न आयौँ, तर बिचमा अब काम ग्याप भयो है। त्यसपछि काम नभएपछि हामी पनि त्यति आएनौँ नि त। त्यसपछि चाहिँ पेन्सिल धुपी पनि मरेछ, तर केही छैन, चेन्ज गर्दा भइहाल्छ। अहिले यो चाहिँ धराने दुबो, यो चाहिँ स्थानीय दुबो, यहाँ दिदीबहिनीहरूले राखिदिनु भएको नाम यस्तो राम्रो भएको छ। अब यसलाई अहिले काट्ने मिलाउने काम भएको छैन, अवश्य पनि हुन्छ भनेर जानकारी दिएँ। र दर्शक महानुभाव, आजलाई यति नै जानकारी दिएँ। र लामो समयपछि माैनता क्षेत्रमा आएँ, माैनता क्षेत्रबारे कामबारे जानकारी दिएँ। र यो चाहिँ अब शिलान्यास भएको चाहिँ चैतमै हो है। चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, अहिले 6 महिना भइसकेको छ। अहिले अब निरन्तर काम भइरहेको छ र लगातारको झरीले गर्दा धेरै काममा डिस्टर्ब है गरिरहेको छ। तर पनि केही छैन, यो निरन्तर झरी रहँदैन, केही समयलाई हो। र अझै पनि पानी पर्ने, बाढी पहिरो आउने भनेर सूचना जारी गरिएको छ है। तर अब जो जता हुनुहुन्छ सबैजना सुरक्षित रहनुहोला है, आफू सेफ्टी भएर काम गर्नुहोला। हिँड्नै परे मात्र लङ बाटो टाढा टाढा जानु होला होइन, नत्र काम छैन भने चाहिँ अहिले केही समय चाहिँ नहिँडिदिनु होला भनेर पनि जानकारी दिएँ है। अब हाम्रोतिर कस्तो हुन्छ भनेर म अवश्य पनि जानकारी दिइ नै हाल्छु। र सबैतिर नै अब झरी परेपछि बाढी पहिरो आइ नै हाल्छ र सबै सुरक्षित रहनुहोला भने। यहाँ दाजु भाउजू लागिराख्नु भएको छ, अब उहाँसँगको रमाइलो कुराकानी गरेँ, रामदाईसँग पनि भेट भयो, रामदाईसँगको पनि कुराकानी गरेँ। र दाताले स्याउ ल्याइदिनु भएको थियो, विशेष गरी स्याउ पनि यहाँ दाजु भाउजूलाई सबैजनालाई नै एउटा एउटा पुर्याउने कोसिस दाईको। र अहिले फेरि पानी छिटाउँदैछ है, अहिले म यहाँ हुँदा हुँदै पानी छिटाउँदैछ। अब भयो भने चाहिँ आजलाई यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा। कस्तो बन्यो अवश्य पनि तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।